मैले सन् 2025 को मेरो सफाइ अभियानमा मैले टिपेको फोहोरहरू आज चाहिँ पठाउनको लागि म तयारी गर्दैछु। मलाई यो जलाउनको लागि पठाउन मन थिएन, रियुजको लागि पठाउन भनेर मैले प्लास्टिक एउटा ठाउँमा, प्लास्टिकको बोतलहरू मात्रै एउटा ठाउँमा अनि क्यानहरू एउटा, तिन किसिमको फोहोरहरू छुट्टा छुट्टै राखेको थिएँ। मैले त्यो बोतल लानेहरूलाई पनि धेरैचोटि बोलाएको थिएँ, आउनुहोस् न, मैले बोतल जम्मा गरेको छु, लैजानुहोस् भनेर। हुन्छ भन्नुभएको थियो, आउनु भएन। अनि यो व्यवस्थापन गर्न निकै गाह्रो भयो। यसरी मैले चाहिँ यो बोतलहरू छुट्टै गरेको थिएँ, हेर्नुहोस्। त्यो पनि बोतल हो, यो पनि बोतलकै हो। अनि यहाँ फोहोरहरू धेरै चाहिँ प्लास्टिक जन्य चाहिँ एउटा ठाउँमा गरेको थिएँ। अनि क्यानहरू पनि यसरी मैले छुट्टै यसरी गरेको थिएँ है, क्यान क्यान मात्रै पनि। तर आज विवश भएर म जलाउनलाई पठाउन लागिरहेको छु। मेरो मन खुसी छैन, तर पनि यहाँ एकदम समस्या भयो व्यवस्थापन गर्नलाई। त्यही भएर नगरपालिकाको गाडी बोलाएको छु मैले आज। र यो पठाउने व्यवस्था चाहिँ यसरी मिलाउँदैछु म। पानी परिरहेछ, गाडी आउन टाइम लाग्छ भनेछन् है। त्यही भएर अब यस्तो छ, खुसी छैन मन, तर पनि यो पठाउनै पर्ने बाध्यता छ। ल, फाइनल्ली आजको यहाँको फोहोर चाहिँ यसरी पठाइँदैछ। यो हाम्रो रियुजको लागि पठाउने भनेको उहाँहरू लिन नआउनु भएपछि हामीलाई व्यवस्थापन गर्न गाह्रो हो, त्यही भएर यसरी पठाइँदैछ।